सम्माननीय सभामुख महोदय, आज हामी युवा तथा खेलकुद मन्त्रालय, सहरी विकास मन्त्रालय र अर्थ मन्त्रालयको विनियोजन विधेयक 2076 माथि छलफल गरिरहेका छौँ। सभामुख महोदय, यो बजेट, विनियोजन बजेट जुन आएको छ तीनटा मन्त्रालयका, समग्र रूपमा हेर्दाखेरि यो योजनाहरू सबै हेर्दाखेरि यो योजना एकदमै सिंहदरबारलाई महाशक्तिमान बनाउने योजना आएको छ सभामुख महोदय। यो बजेट चाहिँ र यो योजना सबै हेर्ने हो भने प्रदेशलाई पक्का लगाइएको छ, संघीयतालाई खतरामा पार्ने गरी यो विनियोजन बजेट आएको छ सभामुख महोदय। यो समग्र रूपमा हेर्ने हो भने सानो सानो योजना पनि केन्द्रले गर्ने, 5 लाखको योजना पनि केन्द्रले गर्ने, 10 लाखको योजना पनि केन्द्रले गर्ने भने प्रदेशले के गर्ने? प्रदेशले गएर चाहिँ पशुपतिनाथको मन्दिरमा गएर घण्टा बजाउने कि प्रदेश सरकार चलाउने? यो कुन प्रकारको चाहिँ विनियोजन बजेट आएको छ सभामुख महोदय? यसरी चाहिँ संघीयतालाई नै समाप्त पार्ने खेलको जुन यो विनियोजन बजेट आइरहेको छ, यो देशको हकमा, देशको राष्ट्रको हकमा, देशको जनताको हकमा र हामी जो जसरी संघीयता लडेर ल्याएको छ त्यसको हकमा चाहिँ राम्रो छैन यो विनियोजन बजेट सभामुख महोदय। यस्तो योजना ल्याउने हो भने हामी संघीयता किन ल्यायौँ? प्रदेशको काम के चाहिँ सरकारले बताइदियोस् कि प्रदेश के के काम गर्छ, यो पनि प्रश्न पार्न जरुरी छ सभामुख महोदय। अहिले खेलकुद मन्त्रीजी यहाँ अगाडि हुनुहुन्छ। खेलकुद मन्त्रालयले हरेक प्रदेशमा एउटा प्रादेशिक स्तरको चाहिँ इन्टरनेसनल रङ्गशाला बनाउने चाहिँ निधो गरेको थियो, तर त्यसमा चाहिँ यसमा आएको छैन। मलाई लाग्छ कि अर्थले बजेटै दिएको छैन होला, या खेलकुद मन्त्रालयले वास्तवमा बजेट धेरै कम दिएको छ। अब अर्थमन्त्रीजीले कसको प्रभावमा र किन चाहिँ यस्तो चाहिँ विभेद रूपमा चाहिँ प्रदेशलाई नै खत्तम पार्ने षड्यन्त्र गर्नुभएको छ बजेट रोकेर, मैले चाहिँ बुझ्न सकिरहेको छैन सभामुख महोदय। त्यसकारण चाहिँ प्रादेशिक रङ्गशाला खोइ त खेलकुद मन्त्रीजी, प्रादेशिक रङ्गशाला कहाँ हरायो? दुलोभित्र पस्यो, आकाशले खायो कि हाम्रो सरकारले खायो, कसले खाइदियो? यो स्पष्ट हुन जरुरी छ। म मन्त्रीजीलाई सोध्न चाहन्छु। त्यसै गरी सहरी विकास मन्त्रालयको योजना, प्रादेशिक गौरवको योजनाहरू किन छुट्याइएन? के कारणले प्रादेशिक गौरवको योजनाहरू छुट्याइएन? किन छुट्यो? के कारणले छुट्यो? कसको दबावमा छुट्यो? मलाई यही लाग्छ कि यसमा मन्त्रीज्यूहरू निरीह प्राणी भइसक्नु भएको छ र प्रधानमन्त्रीजी बाहुबली भइसक्नु भएको छ र बाहुबलीको डरले कुनै मन्त्रीले चाहिँ त्यस्तो चाहिँ प्रभावशाली योजनाहरू ल्याउन सकिरहेको छैन। किनकि पछाडिबाट हेर्नुपर्छ कि हाम्रो बाहुबलीले कहीँ भोलिको दिनमा चाहिँ अप्ठ्यारो नगरोस् जस्तो मलाई लागेको छ। त्यसकारण यो परदेशी गौरवको योजना ल्याउन जरुरी छ, यसमा संशोधन गर्न पनि जरुरी छ। वीरगञ्जलाई हामीले देशको आर्थिक राजधानीको रूपमा चाहिँ ल्याउनुपर्छ। देशको नीति पनि छ, राष्ट्रको नीति पनि छ। पटक पटक अर्थमन्त्रीजी लगायत प्रधानमन्त्रीजी लगायत देशको सारा शक्तिमान नेताजीहरू पनि भन्नुहुन्छ कि वीरगञ्जलाई प्रादेशिक राजधानीको रूपमा चाहिँ हामीले परिणत गर्नुपर्छ, डेभलप गर्नुपर्छ। तर वीरगञ्जलाई सहरी विकास प्राधिकरण गठन गर्नुपर्नेको साटो किन छुट्याइयो? वीरगञ्जलाई एउटा सहरी विकास प्राधिकरण गठन गर्नुपर्छ, त्यसको लागि स्पेसल बजेट पनि छुट्याउनुपर्छ, अनि गएर चाहिँ एउटा प्रादेशिक राजधानीको रूपमा परिणत हुन सक्छ। पूर्व वक्ता एउटा मान्यजीले रङ्गशालाको विषयमा पनि, वीरगञ्जको रङ्गशालाको विषयमा पनि उठाउनुभयो। मैले यसमा खास गरेर खेलकुद मन्त्रीजीलाई धन्यवाद दिन चाहन्छु, किनभने योभन्दा अगाडि मैले यो यहीँ सम्मानित सदनमा पटक पटक बोलेको छु नारायणी रङ्गशालाको विषयमा। अस्ति पनि अर्थमन्त्रीजीले मैले ध्यान आकर्षण गराएँ नारायणी रङ्गशालाको विषयमा। त्यो रङ्गशाला 2042 सालमा त्यहाँका स्थानीयको सहयोगले, तत्कालीन पञ्चायत सरकारको सहयोगमा होइन, त्यहाँको स्थानीय जनताको सहयोगमा 18 बिघा जग्गा पनि स्थानीयले दिएको छ त्यो रङ्गशालामा। तर त्यो रङ्गशाला अर्बौँ रुपैयाँ, अर्बौँ अर्बौँ रुपैयाँ पनि लगाए पनि नेपाल सरकारले बनाउने अहिले स्थितिमा पनि हुँदैन, किनकि नेपाल सरकारसित पनि त्यति अहिले बजेटको क्षमता छैन। र त्यो रङ्गशाला जीर्ण अवस्थामा गइरहेको छ। र युवा तथा खेलकुद मन्त्रीले 5 करोड रुपियाँ छुट्याइदिनु भएछ, उहाँले मैले धन्यवाद दिन चाहन्छु। कमसेकम सास त दिन फुर्सद दिनुभयो, कमसेकम बचाउन त प्रयास गर्नुभयो। उहाँसित बजेट पनि कम छ, त्यसकारण युवा तथा खेलकुद मन्त्रीलाई धन्यवाद दिन चाहन्छु। त्यसै गरी पर्सा जिल्लामा एउटा नारायणी कल्भर्ट हल निर्माण गर्ने 2 करोड रुपियाँ विनियोजन गर्नुभएको छ, उहाँले पनि म धन्यवाद दिन चाहन्छु कि वीरगन्जलाई कमसेकम ध्यान दिनुभयो। र खास गरेर युवा तथा खेलकुद मन्त्रालयमा त्यति बजेट पनि छैन, तर पनि उहाँले ध्यान दिनुभएको छ। यसकारण माननीय खेलकुद मन्त्रीजीलाई मैले विशेष रूपमा ध्यान दिन चाहन्छु। र यसै क्रममा माननीय खेलकुद मन्त्रीजीलाई एउटा ध्यान आकर्षण गराउन चाहन्छु कि त्यही नारायणी रङ्गशालाको छेउमा एउटा क्रिकेट ग्राउन्ड छ। क्रिकेट ग्राउन्ड पनि बिचमा रकम गएको थियो, केही बन्यो, केही निर्माण भयो, तर बिचमा रोकियो। त्यो के कारणले रोकियो त्यसमा पनि तपाईँको ध्यान जाओस्। र वीरगन्जको खेलाडीहरू, खास गरेर क्रिकेटका खेलाडीहरू इन्टरनेसनल रूपमा पनि खेलिरहेको छ, अन्तर्राष्ट्रिय स्तरमा गएर नेपालबाट खेलिरहेको छ। र त्यो एउटा ग्राउन्ड, क्रिकेट ग्राउन्डमा मलाई लाग्छ कि पर डे कुनै न कुनै म्याचहरू भइरहन्छ। त्यसैले त्यो क्रिकेट ग्राउन्डलाई पनि तपाईँले 1 रुपियाँ छुट्याउनु भएको छैन, त्यसमा पनि तपाईँको ध्यान आकर्षण होस्, तपाईँले अनुरोध गर्न चाहन्छु माननीय मन्त्रीज्यू। र यसै गरी खास गरेर के अर्थको कुरा छ र अर्थको कुरा गर्ने हो भने अर्थमन्त्रीज्यूले आफ्नो बजेटमा चाहिँ सबै क्षेत्रलाई समेट्ने प्रयास गर्नुभएको छ। तर सबै रूपमा हेर्ने हो भने यसमा खास गरेर मन्त्रीज्यूहरूको, प्रधानमन्त्रीज्यू हेर्ने हो भने प्रधानमन्त्रीज्यूको क्षेत्रमा सबै क्षेत्रबाट बजेट गएको छ, मन्त्रीज्यूहरूको क्षेत्रमा सबै क्षेत्रबाट बजेट गएको छ, तर सांसदहरू निरीह प्राणी भइसकेको छ। सांसदहरूको कुनै मन्त्रीहरूले सुनेको छैन। केही मात्रामा हामीले आफ्नो लेटर प्याडमा लेखेर दिए कि यो योजनाहरू हाल्नुहोस्, केही मात्रामा हालिएको छ, सहरी विकासले पनि हालेको छ, सहरी विकास मन्त्रीजी पनि धन्यवाद दिन चाहन्छु, केही मात्रामा हाल्नुभएको छ, तर केही अझ पनि सुधारको जरुरी छ। र पर्सा जिल्लाको हकमा, पर्सा जिल्ला देशलाई नै एउटा सुनको अन्डा दिने जिल्ला हो, सुनको अन्डा दिने एउटा जिल्ला भएको कारणले वीरगन्जबाट करिब एक वर्षमा 4 खरब रुपैयाँ आउँछ, तर वीरगन्जलाई चाहिँ नजरअन्दाज गर्न मिल्दैन। वीरगन्जलाई स्पेसल रूपमा तपाईँहरूले एउटा हरेक क्षेत्रमा चाहिँ आफ्नो बजेटमा विनियोजन गर्नुपर्छ। र खास गरेर अर्थमन्त्रीजीलाई पनि ध्यान आकर्षण गर्न चाहन्छु कि खास गरेर अर्थ मन्त्रालयबाट, राजस्वबाट होस्, उद्योगबाट होस्, तपाईँ आइसिबीबाट होस्, डाइपरबाट होस्, सबै मिलाएर 4 खरब लिनुहुन्छ, तर दिने बेलामा चाहिँ तपाईँको दिमाग त्यहाँ काम गर्दैन। अर्थमन्त्रीज्यू, दिने बेला पनि तपाईँको ध्यान जाओस् वीरगन्जलाई। धन्यवाद।